कर्कट राशिमा महालक्ष्मी योग र महालक्ष्मी नारायण योग र बुधादित्य योग बन्दैछ। कै राशिको भाग्य चम्कँदैछ। श्रद्धालु भक्तजनहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यही 2082 साल भाद्र महिनाको 19 तपाईँको भाद्र महिनाको 6 गतेबाट लक्ष्मी नारायणको योगहरू बन्न गइरहेको छ, जसले गर्दाखेरि लक्ष्मी नारायण योगले भावनात्मक रूपमा आर्थिक समृद्धि र धनको वृद्धि, सफलता, प्रमोसनको योग बन्दैछ। र म आज समग्रमा तपाईलाई यो भिडियो लिएर उपस्थित भएको छु। यही भाद्र महिनाको 6 गतेबाट लक्ष्मी नारायण योग बनेका कारणले अत्याधिक धन सम्पत्ति, सफलता र प्रमोसन तीनवटा राशिले पाउनुहुनेछ। र लक्ष्मी नारायण योगलाई वैदिक ज्योतिष शास्त्र अनुसार अत्यन्तै शुभ योग मानिन्छ। धन समृद्धि वृद्धिको योग, सफलताको योग, ऋणबाट मुक्ति, शत्रुबाट मुक्ति, आर्थिक अवस्था राम्रो योग र यो भगवान विष्णु नारायण र देवी लक्ष्मीको बीचको अनुकूल स्थान भनेर भनिन्छ, जसले यो कारणले बनेको योगलाई प्रतीक रूपमा बुध एवं शुक्र र शुक्रको प्रतिनिधि र यो योगले प्रतिमात्मक एवं दिव्य बुद्धि वृद्धि नारायण योग र दिव्य लक्ष्मी समृद्धि लक्ष्मी नारायण योग बनेको छ। र यसमा चाहिँ दिव्य समृद्धि लक्ष्मीको मिलन प्रतिनिधि गर्दछ। यो योग भएका मूल निवासीहरूलाई यदि तपाईँको कुण्डलीमा शुक्र उच्च छन्, ग्रह उच्च छन् भने तपाईँको काया पलट हुनेछ, एक छिनमा तपाईँको भाग्य परिवर्तन हुनेछ। लक्ष्मी नारायणको योग जब जब बुध र शुक्र ग्रह एक अर्का आपसमा समयोग योग बनाउँछन् त्यस्तो अवस्थामा चाहिँ तपाईँको लक्ष्मी नारायणको योग बन्छ। र यदि ती ग्रहहरू तपाईँको लग्नबाट 1 नम्बर, 4 नम्बर, 7 नम्बर, 10 स्थानमा यी भावहरूमा पहिलो भावमा सुकेशमा, लग्नेशमा, सुकेशमा, तपाईँको सप्तमेशमा, कर्मेशमा गएर या त्रिकोण पहिलो भाव अनि पञ्चमेश र भाग्येशमा गएर यदि ग्रहहरू बसेका छन् भने त्यस्तो अवस्थामा लक्ष्मी नारायणको योग बन्छ। अनि दुवै ग्रह राम्रो स्थानमा छन्, कमजोर छैनन् भने र राहु केतु शनि मङ्गल जस्ता अशुभ ग्रहबाट प्रभावित छैनन् भने अत्याधिक गजकेसरी धनलक्ष्मी योगको योग बन्छ। लक्ष्मी नारायणको योग मूलत धन आर्थिक सफलताको सम्भावनाको प्रतिनिधि हो, जुन व्यक्तिको जन्म कुण्डलीमा केही ग्रहहरू संसारले सङ्केत गर्दछ। यद्यपि जीवनका घटनाहरू, समय, व्यक्तिगत प्रयासहरू, विभिन्न ज्योतिषका कारकहरू वास्तवमा कसरी प्रकट हुन्छन्, यस्तो प्रभावहरू आज म तपाईँलाई प्रत्यक्ष रूपमा बताउन गएको छु। यस योगको पुरा लाभ उठाउन सक्नुहुन्छ। जब विभिन्न यस जन्मेका आफ्नो ज्योतिष्य आशीर्वाद, लगनशीलता, विवेकता, पूर्णता, क्षमता अनि अन्तमा लक्ष्मी योगले हामीलाई सम्झाउँछ कि ज्योतिषीय कारक हाम्रो जीवनलाई तपाईँको एउटा सफलता दिन्छ र तपाईँको कुण्डलीमा यदि लक्ष्मी योगको प्रतियोग छ भने तपाईँको जीवन अब कायापलट हुनेछ, लटरी लाग्नेछ। पूर्ण रूपमा प्रभावकारी हुनुका लागि निम्न शर्तहरू छन्। तपाईँको बुध नारायण शुक्र लक्ष्मी शुभ र बलवान हुनुपर्छ। शुक्र र बुध दुवै बलवान हुनुपर्छ। तिनीहरूको केन्द्र वा त्रिकोण घरमा हुनुपर्छ। अर्को कुरा अरै घर बलियो हुनुपर्छ। यो खराब कुराले पीडित गर्नु हुँदैन र बुध र शुक्रको आदर्श रूपमा अनुकूल घरहरू 1 5 2 1 2 5 7 9 या 11 घरमासँग सम्बन्धित बसेका छन् भने लक्ष्मी नारायणको योगहरू बुध नारायण योग बन्छ। कर्कट राशिमा तपाईँको लक्ष्मी नारायणको योगको प्रभाव भने जन्म कुण्डलीमा सक्रिय बलियो हुनेछ भने यो योगले प्रदान गर्दछ र धनको आर्थिक वृद्धि, आर्थिक समृद्धि, राम्रो शिक्षा र बुद्धि, कलात्मक र प्रतिभा, व्यक्तिगत आकर्षण, सामाजिक लोकप्रियता, मधुर भाषा र विलासित र कला सङ्गीत क्षेत्रहरू, नृत्य गायक कलाहरूमा राम्रो तपाईँको एउटा समाजमा पहिचान बनाउँछ। यसलाई भाग्य सौन्दर्य वृद्धिको योगहरू भनिन्छ, जसले भौतिक, आध्यात्मिक र समृद्धिको आशीर्वाद प्रदान गर्छ। यो योगमा केही प्रसिद्ध सेलिब्रेटीहरू पनि तपाईँको लागि यी योगहरू बाहेक महादशा फलदायक हुने गर्दछन् र यसमा आर्थिक समृद्धिका सम्बन्धित घटनाहरू छन्। विशेष गरेर तपाईँको जीवनमा महाशुभ योगहरू विभिन्न प्रतिनिधिहरू देखिएका छन् र लक्ष्मी नारायणको योग यी राशिहरूलाई परेको छ। कुन कुन राशिहरू रहेका छन् म तपाईँलाई जानकारी दिन्छु। तपाईँले भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि यो लक्ष्मी नारायण योग अत्यन्त फलदायक योग बनेको छ, जसका कारणले रातारात तपाईँको भाग्य उदय हुने योगहरू बनेको छ। यदि तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई शुक्र पाँचौँ घरको समय र बाह्रौँ घरको समय भएर शुक्र तपाईँको दोस्रो घरमा प्रवेश गर्दाखेरि तपाईँलाई देश विदेश अन्य क्षेत्रबाट लाभ, उन्नति, प्रगति, सकारात्मक र योगहरू, अरूबाट अनुकूल परिणामको आशा, तपाईँले अरूबाट सहयोगहरू प्राप्ति गर्न सक्ने। यो गोचरले नयाँ लुगा, गरगहना, कार, बाइक, स्कुटर आदिको योगहरू विशेष गरेर शुभ परिणामको योगहरू देखिएका छन्। प्रियजनसँग, आफन्तजनसँग रमाइलो गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। आर्थिक लाभको योगहरू बनेको छ। सरकारसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित, राज्यसँग सम्बन्धित, सरकारी क्षेत्रहरूसँग सम्बन्धित राम्रो परिणाम, मानसिक रूपमा तपाईँको सन्तुष्टि प्राप्ति, शुक्रको गोचरले तपाईँलाई राम्रो राम्रो परिणामहरू प्राप्ति गर्न सक्ने योगहरू र भाग्य प्रबल सम्भावनाको योगहरू र यस मिथुन राशिका व्यक्तिलाई शुक्र र बुधले आम्दानीको स्रोतहरू तपाईँको दोस्रो घरमा अत्यन्त लाभदायक सँगैको योगहरू र लक्ष्मी योग, नारायणको योगले आर्थिक अवसरहरू सन्दर्भमा तपाईँलाई सकारात्मक परिणामको फल प्रदान गरिदिने योगहरू र अड्किएको कामहरू छ भने पनि तपाईँले पूर्ण रूपमा प्राप्त गर्न सक्ने त्यस्तो योगहरू बनाउनु भएको छ। यसमा गायन, अभिनेता, कला, बलिउड मुभी क्षेत्रहरूका व्यक्तिहरूका लागि अत्यन्त लाभदायक योगहरू बनेको छ। पारिवारिक वातावरण शान्त रहनेछ, वाद विवादहरू सबै अन्त हुनेछन्। तपाईँलाई बोलीमा आकर्षण रहनेछ, चलाखीपूर्ण त बुद्धिमानपूर्वक बोलेर गरिने कामहरूमा हर समस्याको समाधान हुनेछ। यसै गरी अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने कुण्डलीको सातौँ घरको र बाह्रौँ घरको स्वामी भएर तपाईँको यो गोचर नवौँ भाग्य स्थानमा गोचर गरेका छन्। यसले भाग्य, धर्म, कर्म, लामो दूरीको यात्रा, विदेश यात्रा, संस्था, विदेशी एनजिओहरूसँग सम्बन्धित तपाईँको यो गोचरले अत्यन्त शुभ फल दिनेछ। त्यसैले कर्कट राशिमा यो शुक्रको गोचरले वृश्चिक राशिका व्यक्तिलाई भाग्य स्थानमा सकारात्मक परिणामहरू दिनेछन्। आशा प्रतिशोध तपाईँका लागि परिवर्तन हुनेछन्, नयाँ आशा जाग्नेछ। सातौँ घरमा भाग्यको प्रबल सम्भावना रहेको कारणले सरल यसले व्यापार व्यावसायिक साझेदारी वृद्धि हुन सक्छ। तपाईँलाई व्यापारमा अत्यन्त राम्रो हुन सक्छ, व्यापार व्यवसायमा राम्रो हुन सक्छ। यो गोचरले अनुकूल परिणाम बिस्तारै प्राप्त गर्न सक्नुहुनेछ भने वृश्चिक राशिका व्यक्तिलाई कायापलट हुनेछ। सरकारी क्षेत्र यदि विदेशमा हुनुहुन्छ, विदेशमा कुनै लोटो लट्रीहरू काट्दै हुनुहुन्छ भने पनि राम्रो छ। अधिकारीहरूसँगको सम्बन्ध काम गर्ने कामहरू तपाईँको लागि अत्यन्त शुभ योगहरू बनेको छ। उत्तम प्रतिफल परिणामको योगहरू बनेको छ। देश विदेश संस्थाहरूबाट राम्रो योगहरू बनेको छ। तीर्थयात्रा रमाइलो गर्ने अवसरहरू तपाईँका लागि यी यात्राहरू सन्तुष्टि हुनेछन्। घर परिवारमा राम्रो हुनेछ, दाजुभाइमा राम्रो हुनेछ। शुभ कर्मको तपाईँको विशेष गरेर व्याख्या हुनेछ। पारिवारिक जमघाट, मिष्टान भोजन, बाह्रौँ घरको स्वामी र नवौँ घरको स्वामीले भएको कारणले विदेशी संस्था, विदेशी कम्पनी, विदेशी क्षेत्रबाट विभिन्न मामिलामा लाभदायक योगहरू बनेको छ। यसमा यात्रा, स्वदेशका विदेशका समावेश अवसरहरू प्राप्ति गर्न सक्ने यस्तो अद्भुत चमत्कारी योगहरू वृश्चिक राशिलाई बनेको छ। वृश्चिक राशिमा जन्मेका व्यक्तिहरूलाई भोलिबाट यो योगले लाभ उठाउन सक्ने देखिएका छन्। यिनीहरूको नवौँ घरमा बन्नेछ देवी लक्ष्मीको कृपा, भाग्यको प्रभाव उनीहरूमाथि अत्यन्त भाग्य चम्कन सक्ने योगहरू र व्यापार व्यवसायका क्षेत्रमा चमत्कार हुन सक्ने योगहरू छन्। सफलता खोज्नेहरू, लामो समयदेखि थाकिरहनुभएका, आशा मारिएका कामहरूमा तपाईँको राम्रो बन्नेछ, आत्मविश्वास बढ्नेछ। अधिकारीहरूसँगको सम्बन्धमा सकारात्मक रहनेछ, सम्बन्ध विकास राम्रो रहनेछ, राशिफलले राम्रो भाग्य चम्काउनेछ, आत्मविश्वासको वृद्धि हुनेछ। यसबादीमा नयाँ नयाँ गुरुजनहरूबाट विभिन्न ठाउँबाट धन आर्जन गर्न सक्ने योगहरू बनेको छ। अत्याधिक शुभ योगहरू परेको छ भने अर्को राशि रहेको छ मीन राशि। मीन राशिका यदि व्यक्तिहरू हुनुहुन्छ भने अबको समय तपाईँको 27 दिनभित्रमा तपाईँको भाग्य कायापलट हुनेछ, किनकि शुक्र ग्रहले मीन राशिलाई पनि अत्यन्तै लक्ष्मी नारायणको योग निर्माण गर्नुभएको छ। शुक्र तपाईँको कुण्डलीको तेस्रो र घरको र आठौँ घरको स्वामी हुन् र यो गोचरले तपाईँलाई चाहिँ जीवनमा अत्याधिक शुभ फलको प्राप्ति गराउनेछन्। शुक्र पाँचौँ घरमा गोचर गर्दैछन्, अनुकूल परिणाम फलको वृद्धि गर्दैछन्। कला, साहित्य, सङ्गीत, विद्या, बुद्धि, IT, engineer, doctor, science लिएर पढ्नेहरू यो गोचरले चाहिँ उत्कृष्ट परिणाम, रचनात्मक र मनोरञ्जन, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, भाग्य चिट्टा, लटरीको योग, अनुकूल विकासको योगहरू बनेको छ। विद्यार्थीहरूका लागि दिनमाथि अलिकति आफ्नो दिनचर्यामा अलिकति नियन्त्रण गर्नुहोला, विभिन्न विषयमा ध्यान केन्द्रित गर्नुहोला। यसो गर्नुभयो भने तपाईँको जीवनमा राम्रो नतिजाहरू प्राप्ति, प्रेम सम्बन्धमा राम्रो र धेरै सकारात्मक परिणाम, भाग्यको ढोकाहरू खोलिनेछ। यसमा कडा परिश्रमको उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको बाटोमा राम्रो फलको प्राप्ति हुन सक्छ र भाग्य दिन प्रतिदिन उदय हुँदै जानेछ। तपाईँको पाँचौँ घरमा लक्ष्मी नारायणको योग बनेको छ। बच्चाको लागि, बच्चाको प्लानिङका लागि शुभ योगहरू बनेका छन्। लगानीमा उच्च प्रतिफल, रचनात्मक शुभको कार्यहरू अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। खुसी मुख्य केन्द्रबिन्दुमा साझेदार लगानीहरू विचार गर्नुहोला। अन्य योगहरू कुण्डलीमा ग्रहको स्थान, शेयर बजारमा तपाईँको लागि राम्रो योगहरू यसअवधिमा ठुला ठुला कामहरू गरेर सफलता प्राप्ति गर्न सक्नुहुनेछ। भाग्य उदयको योगहरू बनेको छ। यदि यी तीन राशिलाई चाहिँ साक्षात लक्ष्मी नारायणको योगहरू परेको छ। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरलाई मेरो हृदयकमलबाट नमन छ। भिडियो हेर्दै हुनुहुन्छ पहिलोपटक यदि तपाईँ भिजिट गर्नुभएको छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म बिहान तपाईँलाई हृदयकमलबाट नमन गर्न चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन। वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।